निर्वाचनको माहौल कस्तो छ भन्ने कुरा बुझ्न हामी यति बेला काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा आएका छौँ। यो निर्वाचन क्षेत्रमा 17 राजनीतिक दल र 5 स्वतन्त्र उम्मेद्वार गरी 22 उम्मेद्वारले प्रतिस्पर्धा गरिरहेका छन् र कुल 57,811 मतदाता रहेको यस क्षेत्रमा चुनावी सरगर्मी कस्तो छ र उम्मेद्वारहरूले आफ्नो चुनावी अभियानलाई कसरी तीव्र पारिरहेका छन्, मतदातालाई भेटिरहेका छन् भन्ने विषयमा जानकारी दिन यति बेला हामी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा आएका छौँ, जहाँ स्वयम्भूनाथ पनि पर्दछ।
सबैलाई यो आजको 15 वडाको घर दैलोको लागि चुल्लै निमन्त्रणा। त्यतिखेर चाहिँ आवाज उठाउन पठाउनु भयो, अब चाहिँ सुशासन स्थापित गर्न पठाउनु पर्छ भन्छु।
एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोस् भनेर घरमा फोन गर्नुहोला।
विराजभक्त श्रेष्ठ चाहिँ साथी पनि हो।
म तपाईँहरूभन्दा धेरै टाढा मान्छे होइन, तर अहिले चाहिँ जनताले के बुझ्न थाल्यो, ए सांसदको काम भनेको यसरी ल्याउने होइन रहेछ, देशलाई नै हुने नीतिहरू बनाउने। भोट हाल्ने। सर्न का
धाःसा न देउवायात कारबाही याइ, न एमाले नेतायात कारबाही याइ। तर घण्टी पक्का नं याइगु आश तयाः जिगु परिवार फुक्कं घण्टी पक्का स्वयम्भुइ च्वना धयागु जिं।
जय हला दाइ, अले द छुं नं चाः धाःसा मचाबलय् लिसे थ्व ज्ञानमाला भजन न्हापा नं गय् थाकुबलय् नं थ्व भजनं नं जि यक्व पासापिं पियाच्वंगु दु, जि लिपा चुनाव धुंकाः हानं वये।
कस्तो लाग्दैछ निर्वाचन
यक्व हानं अन यस्तो छ, अब कसरी भन्ने जस्तो पनि लाग्छ होइन, त्यो ताजा जनादेशको लागि भनेर आएको। अनि अब मैले यसो बुझ्दाखेरि चाहिँ आम नागरिकले भ्रष्टाचारको अन्त्य र सुशासनको माग बाहेक अरू पनि छन् होइन, तर त्यहाँबाट सुरु भन्ने चिजकोले गर्दाखेरि एकदम जिम्मेवार पनि बनाएको छ होइन।
माहौल कस्तो छ चुनावी?
माहौल त यस्तो छ, अब तपाईँले पनि देखि नै राख्नु भएको छ। अहिले कसो भन्दा हामी भर्खर सुरु भएको पार्टी सङ्गठन नभए त्यो आम नागरिकले जुन खालको सद्भाव एउटा आशा राखेको छ होइन, त्यसले भावुक पनि जिम्मेवार पनि बनाएको छ होइन, माहौल त्यो खालको छ। तर अझ पनि चिन्ता के छ भन्दा अगाडिको यात्रा अझ पनि सजिलो छैन, चुनौती र अवसर दुइटैको बिचमा छ अगाडिको यात्रा होइन, त्यसले एकदम जिम्मेवार संवेदनशील बनाएको छ।
तपाईँलाई त संसदको अनुभव यसभन्दा पहिला पनि भइसक्यो, यो दोस्रो पटक चाहिँ चुनावी प्रतिस्पर्धा गरेर संसदमा दोस्रो पटक जाने एउटा तयारी गरिराख्नु भएको छ। तपाईँको त्यो पहिलो पटकको संसद अनुभव कस्तो रह्यो?
पहिलोपल्ट चाहिँ हामीले एउटा सांसद भएर गर्नुपर्ने चिजहरू कति कोसिस गर्दाखेरि कस्तो भयो भन्दाखेरि अब संशोधन राख्ने, सैद्धान्तिक छलफलमा भाग लिने, समितिहरूमा त्यो गर्ने, तर विचारको भन्दा पनि यहाँ चाहिँ अब सङ्ख्याको नै त्यो रहेछ होइन। अब त्यतिखेर सङ्ख्या नपुगेको भएकोले गर्दा कति विचारै भए पनि अब अल्पमत थियो। तर अब चाहिँ मलाई के लाग्छ भन्दा केही गरी हाम्रो बहुमत भयो भनेदेखि अनावश्यक कानुनहरू खारेज गर्ने, जनतालाई जुन करको बोझ परेको छ, भान्सा महँगो भयो क्या नेपालमा, गृहिणीहरूलाई थाहा छ क्या यो पीडा होइन। सो त्यसलाई कसरी अब सुधार्दै लाने र सुशासनका कुराहरू, अनावश्यक नीतिहरू खारेज गर्दै अहिलेको समय सापेक्ष नीतिहरू निर्माण गर्दै जाने। त्यसमा चाहिँ हाम्रो लेजिस्लेटिभ ब्लक पनि हुन्छ एउटा। लेजिस्लेटिभ ब्लकले चाहिँ अहिलेसम्मको कानुनहरूलाई चाहिँ अडिट गरेर अब आवश्यक कानुनहरू परिमार्जित 21औँ शताब्दी सापेक्ष युवाहरूलाई चाहिने। म हजुरलाई सानो एउटा उदाहरण दिन्छु। योभन्दा अगाडि लगभग 27 अर्ब रुपियाँ राज्यले लगानी नै नगरेको क्षेत्रबाट आम्दानी भयो राज्यलाई, त्यो IT sector थियो कि युवाहरूले जुन भनौँ न तपाईँहरूकै सञ्चारदेखि लिएर फेसबुक, इन्स्टाग्राम, वाट्सएपबाट गर्ने व्यापारहरूले त्यस्तो खालको ल्याएछ भने त्यो मैत्री खालको कानुनहरू त्यसमा राज्यले लगानी गर्ने भए त 27 अर्ब त के थाहा, ऊ अब स्वयम्भूबाट बोले 27 खर्ब पनि होला नि त होइन। भनेपछि यस्ता चिजहरू चाहिँ हामीले छुटाउनु हुन्न होइन। सो यो चिजमा हामी स्पष्ट छौँ।
तपाईँ घर दैलोमा गइराख्नु भएको छ होइन, सम्भवतः एक हप्ता भइसक्यो आज घर दैलो अभियान सुरु गर्नुभएको पनि। मतदाताहरूको तपाईँप्रति अपेक्षा के छ? उनीहरू के आश गरिरहेका छन्, के अपेक्षा गरिरहेका छन्, के भनिरहेका छन् उम्मेदवारहरूसँग?
म त 3 वर्षदेखि नै घर दैलोमा हो, जहिले जनता माझै हुने हो होइन। अहिले चाहिँ औपचारिक रूपमा घर दैलो हो। उहाँहरूको यस्तो छ, म तपाईँलाई एकदम मजाले कसरी निवेदन गर्छु भन्दाखेरि स्थानीय समस्यादेखि लिएर नीति निर्माणसम्मकै कुरा छ। हिजो म 15 वडामा एउटा ठाउँमा गएको थिएँ, त्यहाँ प्रोक्योरमेन्ट, सार्वजनिक खरिद ऐन चाहिँ समय सापेक्ष भएन भन्ने सुझाव आएको छ कि बजेट कार्यान्वयन चाहिँ उचित भएन भन्ने कुराहरूदेखि लिएर पानी नआएकोसम्मको कुरा छ भने दायरा यति ठुलो छ कि ग्याप होइन।
पानी नआएकोदेखि लिएर सुशासन भएनदेखि लिएर स्थानीय समस्या ढलले गर्दा बस्ती डुबानदेखि लिएर नीति निर्माणसम्मको कुरा छ क्या। सो यो सबैलाई सम्बोधन गर्ने हामी सबैको, फेरि त्यो भनेर म एकदम त्यो सानो कुखुराको जत्रो चित्त राखेर कुरा पनि गर्दिनँ। यो चिजमा अहिले कसैले कसैलाई हराउनलाई भन्दा पनि देशलाई जिताउनलाई लाग्नुपर्छ भनेर म तपाईँकै च्यानल मार्फत सबैलाई अपिल पनि गर्छु।
सम्भवतः 64 सालदेखि तपाईँ आफै मत हाल्दै हुनुहुन्छ होला होइन? त्यस यता मतदाताहरूमा कस्तो खालको चेतना पाउनु भएको, चेतनाको स्तर के छ अहिले?
पहिलाभन्दा चाहिँ परिष्कृत पनि भएको छ। त्यो एउटा चाहिँ बिचमा स्थानीय सरकार नभए, द्वन्द्वकालमा स्थानीय सरकार नभएको बेला सांसद विकास कोषले गर्दाखेरि चाहिँ अलिकति अन्यलता सिर्जना भएर रहेछ। त्यो चाहिँ के भन्दाखेरि सांसदलाई विकासको एजेन्टको रूपमा स्थापना गरेको रहेछ क्या, होइन? तर अहिले सांसद विकास कोष छैन र स्थानीय सरकारसँग बजेट, स्रोत साधन र अधिकार पनि भएकोले गर्दा अलिअलि त्यसको चाहिँ ट्रान्जिसनल पिरियडमा चाहिँ छौँ। तर पहिलाभन्दा धेरै मतदाताहरू सचेत पनि भइसक्यो। जस्तै पहिला भए सांसदसँग बाटो, पुल, ढल, पानी, बत्ती मागिन्थ्यो, किन सांसद विकास कोषको ह्याङओभर थियो क्या। तर अहिले चाहिँ जनताले के बुझ्न थाल्यो, ए सांसदको काम भनेको यसरी ल्याउने होइन रहेछ, देशलाई नै हुने नीतिहरू बनाउने र त्यो क्षेत्रको समस्याहरू चाहिँ संसदमा उठाउने भन्ने चेतना चाहिँ पहिलाभन्दा धेरै बढेको छ। अब अलिअलि बाँकी छ, त्यो चाहिँ मलाई नयाँ पुस्ताले सिकाइदिन्छ जस्तो लाग्छ।
दलहरूले एजेन्डा बनाउने होइन, मतदातालाई भुलाउने बहाना गर्ने अनि भुलाउने एउटा बहाना मात्रै हो दलहरूको, उम्मेदवारहरूको भन्ने किसिमको एउटा भाष्य पनि छ नि होइन? कतिपय रूपमा रासोपाले यसअघि उठाएका एजेन्डाहरू पनि पुरा भएनन्। अहिले चाहिँ पुरानै तपाईँलाई यस क्षेत्रबाट यसभन्दा अघि पनि विजय हासिल गरिसक्नु भएको उम्मेदवारलाई अझ फेरि किन जिताउने भन्ने मतदाताहरूको एक किसिमको कुरा पनि आइरह होला, त्यसलाई कसरी चिर्नुहुन्छ?
मैले त अस्ति पनि यो प्रश्न मलाई दुई तीनचोटि सोद्धाखेरि म त्यही जवाफ, किन नजिताउने भनेर सोध्छु क्या म। किन भन्दा संसदमा सबैभन्दा बुलन्द आवाज आज जे चाहिँ क्षेत्र नम्बर 8 को प्रतिनिधि भएर जाँदाखेरि क्षेत्र नम्बर 8 का मतदाता, यहाँका बासिन्दाहरूले एउटा गर्व गर्ने खालको संसदको अभ्यासै गरेर आएको हो। त्यतिखेर चाहिँ आवाज उठाउन पठाउनु भयो, अब चाहिँ सुशासन स्थापित गर्न पठाउनु पर्छ भन्छु।
जुन रूपमा एउटा रासोपाको अहिले माहौल चलिरहेको छ, एउटा क्रेज छ नि, त्यही क्रेजलाई टेकेर विराजले यो इलेक्सन जित्दैछन् कि अरू पनि विराजलाई सम्झिने होइन, अरू पनि यस्तो क्षमता विराजमा छ?
त्यसमा चाहिँ म तपाईँ मार्फत के निवेदन गर्छु, कति गर्न सके सकेन भगवान साक्षी हुनुहुन्छ होइन। www.birajbhakta.com.np मा गएर एकचोटि हेरिदिनुहोस् अनि मूल्याङ्कन गर्नुहोस्।
अन्तिममा के भन्न चाहनुहुन्छ?
सबैलाई सबै मिलेर गर्ने हो। सामाजिक सहिष्णुता, सामाजिक सद्भावलाई कायम राख्नुपर्छ। नेपाललाई 21औं शताब्दीमा अरू विश्व मानचित्रमा तुलना गर्न सक्ने देशको ठाउँमा हामी सबै मिलेर लानुपर्छ।
तपाईँसँग प्रतिस्पर्धी 22 जना प्रतिस्पर्धी तपाईँ लगायत होइन, यो मैले छुटेको प्रश्न त्यो सोधिहालेँ, 22 प्रतिस्पर्धी हुनुहुन्छ, उहाँलाई कसरी हेर्नु भएको छ?
उहाँहरूलाई मेरो शुभकामना छ। म अलिकति आध्यात्मिकतामा पनि विश्वास गर्ने, मेरो सबैभन्दा ठुलो प्रतिस्पर्धी म आफै हो। म आजभन्दा भोलि अझ राम्रो बन्न चाहन्छु।
हस्, धन्यवाद।
समस्या जुइ। थ्व छकः छं संसदय् नवाना बी माल धकाः धया। अझ का वना वं संसदय् वना स्वयम्भू बिस्लय् कयाः वं संसदय् नवाना बिल का।
भगवान शरण दाइ। घण्टी नि। वला। नि, दक्वसित धयाब्यु। नि। का थुगुसी गं। घण्टी। स्कुल जानला? कति क्लास? त्यहाँ अनि गणेश मार्ग जाने होइन? गबाटी भन्नु। कानु, कानु। आउनुहोस्, आउनुहोस्, यता आउनुहोस्। आइहाल्नुहोस् है। ल। हजुर। ल। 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 ल।
का अहिले अनेक गणेश मार्ग मगला। अझ घण्टी सबैलाई भन्नु है। ल दाइ म निस्केँ, पछि भेट्छु है त।
म उहीँ बस्छु, माथि गएर लेफ्टपट्टि त्यहाँ त्यो युरो स्कुलबाट नम्बर 3 हाउस।
ए हो र, सबैलाई
मलाई चिन्नुभएको छ?
चिन्यो। तिमीलाई झोसेमा भेटायो मैले कहाँ?
होइन, म तपाईँको सालो छ अशाक भन्ने, उसको साथी हो पहिलादेखिको।
ए ए ल, गुड टु मिट you.
तपाईँलाई भेटेर।
हस् दाइ, हर हर महादेव।
त्यही छ, टोलवासीहरूले चाहिँ त्यही भनिरहेको छ, विराजहरूका आइदिएन।
म तपाईँहरूभन्दा धेरै टाढा मान्छे होइन, मामालाई थाहा छ। इन्द्रचोकमा आकाश भैरव इन्द्र जात्रा भयो भने भोजमै पनि भेट्ने मान्छे, जात्रामै पनि भेट्ने मान्छे हो होइन। योपालि हाम्रो समानुपातिक उम्मेदवारको रूपमा संस्कृति सम्पदामा एकदम दखल भएको मिरा महर्जन, कम्प्युटरको IT सेक्टरमा क्यान इन्फोटेकका उपाध्यक्ष सृजना श्रेष्ठज्यू, त्यसपछि आयो नेपाल क्रिकेटको पूर्व कप्तान ज्ञानेन्द्र मल्लज्यू र जेनजी अप्साना बानु पनि हाम्रै यता सक्रिय भएर काम गरिराख्नु भएकोले गर्दा पहिलाभन्दा चाहिँ अझ धेरै काम गर्न सकिन्छ कि भन्ने आश चाहिँ हामीलाई लागेको छ। तर योपालि त्यो काम गर्दाखेरि चाहिँ म तपाईँहरूलाई पनि के रिक्वेस्ट गर्छु भन्दा हामीलाई गाइड पनि गर्नु, हामी पनि त्यो अरू जस्तो सबै कुरा जानेर पोलिटिक्समा आएको पनि होइन, होइन।
उहाँको लागि चाहिँ अब 21 गतेपछि हाम्रो नेपालको चाहिँ देशको चाहिँ बिहानी सुरु हुँदैछ भन्ने लाग्दछ। किनभने घन्टीबाटै सुरु हुन्छ। जस्तै तारा रातमा मात्र आउँछ भने घन्टी बिहानै आउँछ के।
यो काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार विराजभक्त श्रेष्ठको यो घर दैलो अभियानमा हामीले केही नयाँ कुरा पनि देखिरहेका छौँ। प्रवासबाट विभिन्न कामको सिलसिलामा प्रवासमा रहनुभएका युवाहरू पनि यो निर्वाचनमा सघाउनका निमित्त आइपुगेको हामीले दृश्य देखेका छौँ। एकजनासँग हामी कुराकानी गर्छौँ। तपाईँको नाम भन्नु त?
मेरो नाम पेमचिरी शेर्पा, म चाहिँ पोर्चुगलदेखि आएको। म पोर्चुगलको चाहिँ सल्लाहकार पनि हो राष्ट्रिय स्वतन्त्र पार्टीको। विराजभक्त श्रेष्ठ चाहिँ साथी पनि हो। उहाँ चाहिँ इनर्जेटिक व्यक्तित्व भएको कारणले गर्दाखेरि उहाँले चाहिँ लास्ट 3 इयर्समा चाहिँ जुन किसिमले संसदमा चाहिँ उठाउनु भएको एउटा चाहिँ जनताको आवाज बोलिदिनु भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई जिताउनुपर्छ भन्ने अभियानमा हामी हाम्रो क्षेत्र नभए तापनि हामी यहाँ चाहिँ उपस्थित भएका छौँ। उहाँलाई सहयोग
कतिजना हुनुहुन्छ यसरी प्रवासबाट आउनु भएको तपाईँहरू?
हामी उल्लेखनीय छौँ एकदम। युरोपबाट चाहिँ करिब करिब हामी गणना चाहिँ मैले ठ्याक्कै चाहिँ गनेको छैन, तर 20-30 हजारको चाहिँ उयसमा हामी युरोपबाट आइसकेका छौँ। तर यहाँ चाहिँ अहिलेको उयसमा चाहिँ यहाँ चाहिँ धेरै छैनौँ हामी, त्यही 40-45 जना जति होला। तर
यसरी विदेशबाट आउनुपर्ने कारण चाहिँ के आइलाग्यो खासमा?
यो चाहिँ अब हामीले यो देश छोडेर विदेश जाँदै गर्दाखेरि त्यहाँ देखेको नीति नियम, त्यहाँ देखेको चाहिँ गभर्मेन्टको एउटा जवाबदेही गभर्मेन्टको कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ किन यस्तो हुन सकेन होइन, हाम्रो देशमा पनि परिवर्तन हुन्छ नै होइन, यो हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी हाम्रो गभर्मेन्ट देखेर चाहिँ वाक्क दिक्क भएर अब परिवर्तन हुनैपर्छ, अहिले होइन त कहिले होइन, यो नै चाहिँ अन्तिम पटक हो। यदि यो पटक पनि परिवर्तन भएन भने यो देश 100 वर्ष पछाडि जान्छ। अहिले जसरी भए पनि अब यो अहिले सबै चाहिँ हाम्रो यो घन्टीका टोली राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ विज्ञ वरिष्ठ व्यक्तित्वहरू होइन, सबै चाहिँ बुद्धिजीवीहरू हुनुहुन्छ। त्यसकारण पनि हामी परिवर्तनको लागि संसारभरिबाट जोडेका छौँ।
हस्, धन्यवाद।
हस्, thank you so much.
यो घर दैलो अभियानमा हामी सरिक भइरहँदाखेरि हामीले धेरै विदेशबाट चाहिँ धेरै प्रवासहरूका ठाउँहरूबाट अन्य व्यक्तिहरू पनि यो घर दैलो अभियानमा सघाउनको निमित्त आएको देखिरहेका छौँ। हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ।
होइन, यो चाहिँ अब तपाईँको देश परिवर्तनको लागि म पोर्चुगलबाट यहाँ नेपालसम्म होइन हाम्रो टिमै आएको छौँ होइन।
कतिजना हुनुहुन्छ यसरी आउनेमा?
हामी 20-25 जना छौँ यहाँ।
होइन,
हजुर, पोर्चुगलबाट आउने।
नेपालमा चुनावमा भोट हाल्नको लागि आउनुभयो होइन?
हजुर हो। अब एक भोटले गर्दाखेरि अब पछिको हाम्रो दुई तिन पुस्तौँ पुस्ताको लागि दुःख पाउने, किन दुःखमा राख्ने? हामीले त पायौँ पायौँ, हाम्रो बाबुबाजेले पायो, हामी अब हाम्रो सन्ततिलाई किन दुःखमा राख्ने भने एक भोट पनि अमूल्य हुन्छ भनेर हिसाबले हामी आएको।
विदेशमा रहँदा तपाईँहरूले कस्तो खालको पीडाहरू भोग्नु भएको थियो यसो सम्झौँ।
विदेशमा बस्दाखेरि त अब पीडा हुन्छ नि, किन नहुनु, तपाईँको विदेशमा अर्काको सिस्टममा बस्नुपर्छ। अब त्यो हेरिकन हामी पनि त्यही सिस्टम यहाँ पनि बसाल्न सक्यो भनेदेखि हामीले पनि यहीँ गर्न सकिने रहेछ। अझ हरेक कुराहरू सिस्टममा राख्यो भनेदेखि अब यहीँ हुने रहेछ। अब त्यो सिस्टम किन बसाउनु सकेन भनेको हिसाबले पनि हामी एक भोट धेरै अमूल्य के अरे थाल्यो, लाग्न थाल्यो।
के भन्न चाहनुहुन्छ? अन्य साथीहरू पनि विदेशमा हुनुहुन्छ होला, देशमै पनि होइन, आफ्नो क्षेत्रमा भोट हाल्न जानका लागि के भन्नुहुन्छ?
अन्य साथीहरू पनि यही उहाँहरू पनि एकदम आतुर हुनुहुन्छ। कतिपय अब के अरे आफ्नो आर्थिक कारणले आउनु सकेका छैन, कतिपय आफ्नो पारिवारिक कारणले आउनु सकेका छैन। अब सक्ने जति आउनु भएको छ होइन, अब के अरे चाहेर पनि आउनु सकेका छैन उहाँहरूले, मनदेखि चाहेर पनि आउनु सकेका छैन कतिपय साथीहरू। तैपनि उहाँहरूलाई पनि अब धैर्य गर्नुहोस्। अब यहाँ अब अहिले लगभग नेपाल घन्टीमय भइसकेको रहेछ। तपाईँहरूको पनि अब आशा र भरोसा पुरा हुने देखिरहन्छ मैले देख्दाखेरि।
घण्टी चिन्हमा छाप लगाऊ, घण्टी चिन्हमा छाप लगाऊ। घण्टीमा छाप लगाऊ, छाप लगाऊ। विराजभक्त श्रेष्ठलाई।
हाल म अहिले युएई बसोबास गरिरहेको छु र युएईमै मैले व्यवसाय पनि गरिरहेको छु र प्रवास नेपाली सम्पर्क विभाग युएईको केन्द्रीय समितिमा रहेर मैले स्थापना कालदेखि नै काम गरिरहेको छु। र यसपटकको यो मेरो छुट्टी भनेको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्न, घण्टी चुनाव चिन्हमा भोट हाल्ने भनेर म युएईबाट हिजो आएको र हिजो आउँदै गर्दा हिमालयन एयरलाइन्समा 260 जना जति थियौँ र त्यो जहाजमै पनि एक किसिमको घन्टीमय भइरहेको थियो र मैले घन्टी नै बजाउँदै आइरहेको। अहिले आज म विराजभक्त श्रेष्ठ दाईको काठमाडौँ क्षेत्र नम्बर 8 को घर दैलो कार्यक्रममा आएको छु र यस पछाडि पनि यहाँ जति सकिन्छ सबैको घर दैलोमा गएर उहाँहरूलाई अझ थप हौसला बढाउनको लागि यो उपस्थित भएको छु। र यसपटकको मेरो भोट भनेको, छुट्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमै भोट हाल्नलाई आएको हो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै किन छान्नुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टी अबको विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो, योभन्दा विकल्प छैन। जुन हामीले जेनजी आन्दोलनमा पनि देखिसक्यौँ के भयो भन्ने कुरा, पुरानो दलले के के गरेर योभन्दा अगाडि विगत हेर्ने हो भनेदेखि ती कालखण्डमाहरू पनि यिनले के के गरिसके भन्ने कुरा प्रमाणित उनीहरूले नै गरिसके। त्यसैले अबको विकल्प भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी हो। र हामी युवा, म चाहिँ अझै पनि के भन्छु भने यो हजुरको मिडिया मार्फत यदि आउन सकिँदैन भनेदेखि एकपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्नुहोस् भनेर घरमा फोन गर्नुहोला। जति विदेशमा हुनुहुन्छ, म जस्ता युवाहरू धेरै आइसकेका छन्, आउन नसकेकोहरूले चाहिँ घरमा फोन गरेर एकचोटि हेरौँ, एकचोटि बहुमत 2/3 सरकार र स्थायी सरकार बनाउन हामीले सहयोग गरौँ भन्न चाहन्छु। Thank you.
हामी कोरियामा पनि पहिल्यैदेखि रवि दाईको त्यो पार्टी स्थापनाभन्दा अगाडिदेखि नै विभिन्न सामाजिक काममा हामी आबद्ध थियौँ। स्थायी सरकार नभएको कारणले गर्दा नै हाम्रो देश विकास नभएको हो भन्ने लाग्छ। त्यस कारणले चाहिँ हामीले यसपटक चाहिँ घन्टी चिन्हमा चाहिँ मतदान गर्नुपर्छ जस्तो लाग्छ।
भोट केमा? घन्टीमा। भोट केमा? घन्टीमा। भोट हालो घन्टीलाई।
अर्को मेरो दुला घन्टी। यो चाहिँ पूजा गरेर दियो हार्ती अजिमामा। यो चाहिँ पूजा गरेर दिएको। ल है, योपालि अब हाम्रो सरकार बनाउनुपर्छ है। दक्वसित धैब्यु दिदी, दक्वसित धैब्यु नि।
वय्कः खः का विराजभक्त। ए, थन फुक्कसिनं धाले कान्छा दाइ।
आमा, घन्टी, घन्टी थाय् का। जि छकः वडाइत धैबी का मा। वडाइत छकः धैबी का। ए, का, का। यता त साथीहरूले बनाएछन्। ल, जय होस्। ल, ल। कस्तो राम्रो ज्याकेट लाएको, लुक्स रियली नाइस है। बुझ्यो मैले भने। घन्टीमा भोट हाल्ने।
अब उता त फागु पुंगा यिनीहरू जाने हो क्या?
अब जो।
म सानो मान्छे।
तिमी भन्छ व पेमाजीयो नेतृत्व थ्व।
विराज दाइ! हाय हाय! विराज दाइ!
हाय हाय! घन्टी दुई चार, भ्रष्टाचारी सत्ता साफ। जाउँ, बढौँ, बढौँ। भ्रष्टाचारी सत्ता साफ। आराम।
पछिल्लो समय उम्मेदवारहरूले चुनावी घर दैलो गर्दाखेरि भिडभाड र तडकभडक बढी गर्ने गरेका छन्। तर निर्वाचनमा कुन उम्मेदवारले विजय हासिल गर्छन् भन्ने कुरा त निर्वाचनको अन्तिम मत परिणामले नै जनाउनेछ। क्यामेरामा तुलसी न्यौपानेका साथमा ईश्वर जैसी, काठमाडौँ।